सकेको छुइनँ, टेन्सन भइरहेछ। हाम्रा छोरीहरू कसैको साथमा पढाए पनि भोलि के हुन्छ, हत्या भएर पो आउने हो कि मरेर पो आउने हो कि, कहिले बोरामा कहिले खोलामा हुने टाउको के हो यस्तो। सबै शरीरहरू अङ्ग अङ्ग बनाएर चाहिँ छ्यालब्याल बनाएर रगतमै रगतमै पारेर कति दुःख होला त्यो बिचरा तिनलाई। तिनका बाबा विदेशमा छोरीलाई डक्टर पढाउँछु भनेर गएको हो। अहिले खाडी मुलुकबाट उता हुँदा हुँदै इन्डियाबाट भारतबाट आउनु भएको छ अरे बिचरा। उसले न्याय पाउनु पर्यो बाबु आमाले। यो न्याय भएन भने राम्रो हुँदैन बाबु। हेर्नुहोस्, यस्तो यो सरकारले चाहिँ अहिले न्याय गर्नु पर्यो। बालेन सरकार आउनुभएको छ, राम्रो अहिले युवालाई छानेको छौँ हामीले, भोट दिएर जिताएको छौँ। उहाँले चाहिँ यो छानबिन गरेर उसलाई सडक पुरै सधैँभरिलाई सड्याएर जेलमा सडाउनु पर्यो।
यो घटना कसरी भएको रहेछ तपाईँले के थाहा पाउनुभयो?
मैले त थाहा थिएन बाबु, र पनि होइन, र पनि अहिले सुन्दाखेरि अब यसरी हेर्दाखेरि हाम्रो मन धेरै रुएको छ बाबु। धेरै यो छोरी चेलीहरूको मन रुएको छ, एकदम गाह्रो भएको छ हामीलाई, एकदम कस्तो रातभरि निद्रा लाग्दैन। यसरी दिनदिनै छोरी चेली मरिरहन्छन् भने चाहिँ हाम्रो देशमा यहाँ केही गर्नुपर्छ बाबु। अब सब खुकुरीहरू बोकेर जनताहरू उठेर चाहिँ तिनीहरूको सबै काटिदिनुपर्छ बाबु। त्यस्तो हो।
किन महिला असुरक्षित भयो हाम्रो नेपाली समाजमा यसरी?
सब यो बसाहरू राक्षस भएर हो। आफ्नै अहिले दाजुको बाउको भरो नहुने अवस्था आयो बाबु। अब देशमा यो कानुन राम्रो भएन, कानुनलाई राम्ररी ल्याउनु पर्यो अगाडि। यसरी हेर्नु बाबु,
यो बलात्कारपछि हत्या गर्नेलाई चाहिँ कस्तो सजाय हुनुपर्छ?
ए उसलाई चाहिँ अब यो नयाँ सरकार अहिले आउनु भएको छ, जुन हामीले जिताएर ल्याएको छौँ हामी बालेन सरकारलाई, उहाँले चाहिँ यिनीहरूलाई फाँसीको सजाय दिने सरकार बनाउनु पर्यो। अब त्यही हो,
नेपालको संविधानले दिन्छ त त्यो फाँसीको सजाय दिने मूल?
दिनै पर्छ। अब यो कानुन ल्याउनै पर्छ, दिनै पर्छ। यिनीहरूलाई चाहिँ लगेर जेलको कडगडामा सधैँभरिलाई बालखा होस्। 16 वर्षको मान्छे बालखा हुँदैन, 16 वर्षको मान्छे कसरी बालखा हुन्छ? कि सघाउनु पर्यो ठुलो मान्छेहरूले गरेर ती बच्चाहरूलाई। ती बच्चा हुन्छन्, ती बच्चाहरू माया गर्छु भनेर लगेर मार्छन् भने तिनीहरूलाई त फाँसी दिनुपर्छ बाबु।
भनेपछि बलात्कार गर्नुपर्छ, हत्या गर्नुपर्छ भन्ने चेतना भएको मान्छे बालखा हुँदैन।
बालखा हुँदैन त्यो कुनै हालतमा बालखा हुँदैन। तिनीहरूको पनि त्यसरी नै तिनीहरूलाई पनि मारेर फाँसी दिएर तिनीहरूको बाबुआमालाई सान्त्वना दिनुपर्छ, न्याय पाउनुपर्छ। तल्लो जात भनेर चाहिँ छेत्री बाहुनको छोराछोरीले बिहा गर्यो भने तल्लो जातको काट्दाखेरि उत्तिकै रगत आउने हो, मार्दा रगत आउने हो, उत्तिकै हो।
हो।
अनि छेत्री बाहुनको छोराछोरीले चाहिँ गरिबको छोरी बिहा गर्नु हुँदैन, गरिबको छोरी बिहा गर्नु नहुने, तल्लो जातको केटी बिहा गर्नु नहुने हो र? काटे रगत आउँछ, निचारे आची आउँछ भने जस्तो जहिले सधैँभरि मारेर पर्छ। निर्मला पन्त मारेको मारे, दबाएको दबाई, अहिले आफ्नै त्यस्तो त्यहीँको मान्छेहरू ठुल्ठुलो नेताको छोराले मारे, त्यो खोइ त न्याय भयो?
हो। तर अहिलेको इनिसा विकको हत्याकाण्ड अर्थात् यो घटनालाई पनि त राजनीतिकरण हुन लागेको हल्ला छ। अब भोलि राजनीतिकरण भयो भने त फेरि न्याय नपाउने हो कि?
न्याय गर्नै पर्छ। यिनीहरू बालखा होइनन्, यी पापीहरू हुन्, यी बोसाहरू हुन्। त्यस्तो अब उसले माया गर्छ मेरो बोयफ्रेन्डले भनेर बोलाएको ठाउँमा गइन् होला, सुटुक्क गएर उनीहरूले अरू मान्छे बोलाएर डाकेर मार्न पाउँछ?
हो।
पाउँदैन। यसलाई कानुनभन्दा कानुनमा ल्याउनै पर्छ बाबु। यिनीहरूले धेरै हत्या गरिसकेको छ यसरी, यिनीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ, बलात्कारीहरूलाई चाहिँ फाँसीकै सजाय होस्।
तपाईँ चाहिँ राज्यलाई, देशलाई, अब बन्ने नयाँ सरकारलाई यही भन्नुहुन्छ, कानुन संशोधन गरेर भए पनि फाँसी चाहिँ सजाय हुनु पर्यो।
म यही भन्छु, फाँसी सजाय हुनुपर्छ। यसलाई आगो ल्याएर उहाँ पर पोलमा टङ्ग्याएर फाँसी झुन्ड्याएर यसलाई मार्नै पर्छ, मट्टीतेल हालेर मार्नै पर्छ, डर लाएर।
तर त्यस्तो गर्दा त फेरि अर्को घटना घट्छ नि।
घट्दैन। तिनीहरूले एक दुईजनालाई मारेर हेरौँ अनि त्यहाँबाट चाहिँ यो घटना हुँदै हुँदैन बाबु। तपाईँहरूले त्यस्तो भएर हुन्छ?
होइन, तिनले त नजानेर गरे होला गल्ती गरे।
घटना हुँदैन। कसै नजानेको गरेको गल्ती गर्छ तिनीहरू नाबालक हुन्, 16-17 वर्षको बच्चाहरू नाबालक हुन्छन्। बिहा गऱ्यो भने तिनीहरूको छोराछोरी जन्मिन्छन्, कसरी नाबालक हुन्छन् तिनीहरू? 5 वर्षको बच्चा हो तिनीहरू, 5 वर्षको बच्चाले त यो कुरो यो हो भनेर बुझ्छ अब भने तिनीहरू नाबालक होइन नि बाबु। तपाईँहरूले त्यस्तो कहाँ भन्नुहुन्छ?
तर गल्ती गरेकोलाई माफी दिनु पनि त ठुलो मानवता हो, धर्म हो नि।
त्यहाँ धर्म माफी होइन, ती यस्तोलाई बसाहरूलाई चाहिँ मार्नै पर्छ, तिनीहरूलाई चाहिँ लिएर फाँसीकै सजाय हुनुपर्छ, पोलमा लिएर झुन्ड्याउनै पर्छ। गरिब गुरुबाको छोराछोरी, दलित जातिको छोराछोरी भनेर मारेको, ठुला जातिकाले मारेको हो, त्यसरी गरिबको बच्चा भनेर मारेको छेत्री बाहुनको बच्चाहरूले चाहिँ त्यहाँनिर मार्न पाइँदैन। लभ गर्ने बेलामा गर्ने अनि मार्न पाइन्छ? पाइँदैन।
विशेष गरी यो उनको पहिला बलात्कार, त्यसपछि मृत्यु चाहिँ के कारणले, साँच्चीकै तल्लो जात भएकै कारणले भोलि समाजले मलाई जिम्मा लगायो भने स्वीकार्दा, घर परिवारले नस्वीकार्ला, समाजले नस्वीकार्ला भनेर उनले मारेका हुन्ला त?
त्यसको फ्यामिलीले नि सबै फ्यामिलीलाई जाग्नुपर्छ, हाल्नुपर्छ। किनभने त्यो तल
होइन, गल्ती त छोराले गरेको हो, फ्यामिलीले किन गर्नु पर्यो, सजाय किन भोग्नु?
छोराले गरे पनि त आमा बाउको तनावले करकापले होला नि त, मार बरु भनेर सजाय तँलाई छुटाउँछौँ हामी भनेर गरे होला नि त त्यसरी।
होइन, तपाईँ नै आमा हुनुहुन्छ त, तपाईँ आफ्नो छोरालाई कुनै गल्ती गर्यो भने बरु त्यसलाई मार्दै भन्नुहुन्छ त?
अब मैले त अब मेरो छोराले गर्यो भने अरूले गर्यो भने पनि अरूको छोरा मेरो छोरा एउटै हो बाबु, संसारको छोरा एउटै हुन् हाम्रो, सबै हामी एउटै नेपाली हो होइन।
हो हो।
सबैको छोराछोरी मर्दा हाम्रो छोराछोरी मरे जस्तै हो। हामीलाई धेरै पीडा भएको छ बाबु।
गाह्रो भएको छ। हेर्नु, बाँच्नलाई नेपालमा गाह्रो भयो, हामी एक्लै दोक्लै महिला सुरक्षित छैनौँ, हिँड्दा ओर्दा हामीलाई गाह्रो भएको छ। हेर्नुहोस्, एकदम गाह्रो भयो। भित्रैदेखि मलाई एकदम आत्मा रुएर आएको छ बाबु। हाम्रो छोरी मर्नु अरूको छोरी मर्नु एउटै हो, सारा संसार मर्नु एउटै भएको छ।
हो।
रात दिन हामी रोएका छौँ, बच्चा मरेको छ, हत्या भयो, दिनदिनै दिनदिनै किन यस्तो घटना हुन्छ? यो सरकारलाई चाहिँ छिटोभन्दा छिटो हजुरले सरकारसँग पुऱ्याउनु पर्यो।
यस्तो घटनाहरू घटिराख्दाखेरि सामाजिक सञ्जालमा विभिन्न खालका फोटो भिडियो आउँछन्, कति त्यो सामाजिक सञ्जालको प्रभावले त घटना घटेको छैन?
त्यो पनि हुनसक्छ, तर त्यसरी होइन। अहिले चाहिँ यो चाहिँ अब ती बच्चाहरूले चाहिँ त्यसरी फकाइ फकाइ लगेर लभ गरेको नाटक गरेर, र पनि म छोरी चेलीलाई पनि भन्छु कि जहाँ बोलाए त्यही नजानुस्, तपाईँहरू पनि सुरक्षित हुनुहोस्। मलाई बोयफ्रेन्डले बोलायो, मलाई प्रेमिकाले बोलायो भनेर नजानुस् हजुरहरू, त्यहाँ मर्न पनि सकिँदो रहेछ। माया गर्छु भन्ने नाटक रहेछ, स्वार्थी रहेछ होइन।
हो।
स्वार्थ लुटेपछि अनि त्यहाँनिर मार्नुहुन्छ, मार्छन्। त्यही भएर छोरीचेलीहरूलाई पनि नजानुस्, जहाँ पाए त्यहीँ नहिँड्नुहोस्, बाबुआमालाई सोधेर जानुहोस्, बाबुआमालाई म फलाना ठाउँमा जाँदैछु भनेर दाजु लानुहोस् कि बाउ लानुहोस् कि आमा लिएर जानुहोस्, एक्लै दोक्लै नहिँड्नुहोस् अब तपाईँहरू पनि।
तर प्रेम गर्दाखेरि त आफ्नो जन्म दिने बुबा आमालाई भन्दा पनि ठुलो विश्वास त आफ्नो प्रेमिकालाई गरिन्छ नि त फेरि, होइन र?
हो, त्यही भनेर चाहिँ उनीहरू चाहिँ धोका खाएका हुन्छन् बारम्बार। हाम्रा छोरीचेलीहरूले, केटीहरूले, नानीहरूले, छोरीहरूले धोका खाइरहेका छन्। त्यही भएर चाहिँ यसरी मार्नलाई उनीहरू चाहिँ जतिखेर पनि पछि पर्दैनन्। अब उनीहरूले चाहिँ आफ्नो बुबा आमालाई भन्दा धेरै माया गरेका हुन्छन्, उनीहरूको बोयफ्रेन्डहरूलाई माया गरेका हुन्छन्। तर बोयफ्रेन्डहरूले लगेर चाहिँ उनीहरूले मजाक मजाकमै उनीहरूले चाहिँ खेलाउन जस्तो सोचेर चाहिँ उनीहरूले मारेका छन्। रातो दिन रगतम पारेर मारेका छन्, काहीँ घाँटी काटेर मारेका छन्, काहीँ अङ्ग भिङ्ग बनाएर मारेका छन्, दुईवटा शरीरहरू छुट्याइदिएका छन्, रगतमै भएर नानीहरू मरेका छन्। यस्तो चाहिँ अबदेखि नहोस्।
तपाईँ आफ्नो एउटा आमा भएको हिसाबले त्यो छोरीको घटना सुन्दै गर्दाखेरि मनमा के बिज्यो?
पुरै हामीलाई एकदम यहाँभित्र शान्ति छैन, डर भइरहेछ, त्रास भइरहेछ बाबु। एक्लै दोक्लै हिँड्न हामीहरू छोरी मान्छेहरूलाई एकदम गाह्रो भइरहेछ, एकदम गाह्रो भएको छ छोरी मान्छेहरूलाई, एकदम हिँड्न गाह्रो भएको छ बाबु।
छोरी मान्छेलाई चाहिँ छोरा मान्छेले के सोध्छ जस्तो लाग्छ तपाईँलाई?
पुरै यिनीहरू चाहिँ जे होस्
हामीले जे गरे पनि हुन्छ, यिनी चाहिँ खेलौना हुन्, हामीले जसो जसो गरे पनि यिनीहरूले सहनुपर्छ भन्ने नै सोध्छ।
हुन्छ भन्ने खेलाउन हुन्, पुरै त्यस्तै सोचेर यिनीहरूले मारिरहेछ, खेलाउन जस्तो पैतालाको धुलो जस्तो सोचेको छ। त्यही भएर हजुर यस्तो भइरहेछ। हेर्नुहोस्, एकदम देशको स्थिति नाजुक भइसकेछ। देश कतातिर हाम्रो देश गइरहेछ, नेपालमा अब कसरी बाँच्ने, त्यही हामीलाई एकदम गाह्रो भइरहेछ। हेर्नुहोस्, तपाईँहरूले छिटोभन्दा छिटो यो सरकारलाई पुर्याएर चाहिँ कानुनको घडघडामा ल्याएर तिनीहरू नाबालक होइनन्, ती 16, 17, 18 वर्षका परेका नाबालक होइनन्। अर्काको घर उज्यालेर छोरी चेली अर्काको काख रितो बनाएर एउटा आमालाई चाहिँ पुरा मारिरहेछन्। यस्तोलाई चाहिँ पुरै खोजी खोजी हामीले चाहिँ ल्याएर कसरी हुन्छ यिनीहरूलाई चाहिँ पुरै कानुनको सजाय जेलमा सडाउने चाहिँ एकदम कानुन बनाउनु पर्यो, दह्रोभन्दा दह्रो कानुन बनाउनु पर्यो बाबु।
तपाईँको उमेरमा, तपाईँ जब 16-17 वर्ष कलकलाउँदो उमेरमा यस्ता खालका घटना हुन्थ्यो कि हुँदैन थियो?
कहिले पनि भएन बाबु, हाम्रो कहिले पनि भएन, यस्तो कहिले पनि भएन। आजभोलि जब यो भयो, अब युट्युबको जमाना, अब यस्तो भरि भएर हो कि के हो होइन, त्यो त थाहा भएन। तर एकदम अहिले चाहिँ एकदम 16, 17 वर्षको केटी मरेका छन्, 8-9 वर्षको केटी मरेका छन्, यसरी मारिया छन्, हत्या गरेका छन्, रुखमा लगेर झुन्ड्या छन्। हेर्नु अब कसरी चाहिँ हाम्रा छोरीचेलीहरू चाहिँ यस्तो गरेर बाँच्छन् त भन्नु न। देशको नेपालै सिङ्गो नेपाल चाहिँ पुरै रुएको छ, यस्ता घटनाहरूले धेरै रुएको छ। जातको कारणले हो कि किन हो मरेका छन् बिचरा, के अरे तलो जात भनेर चाहिँ हेपेर पुरै मारिया छन् बाबु यसरी।
तपाईँलाई लाग्छ त योभन्दा अगाडिको घटनामा कसैले न्याय पाएको छैन, हजुरको छोरीले चाहिँ न्याय पाउलिन् त?
अब यी छोरीलाई न्याय दिनै पर्छ बाबु, जसरी पनि न्याय दिनै पर्छ। र आजदेखिको अब उपरान्त यी छोरी चेली यसरी नमरुन् पनि र नमारुन् पनि, यी छोरी यी अहिलेको नानीले पुरै न्याय पाउनुपर्छ भन्ने मेरो धारणा।
यदि न्याय पाएन भने के गर्नुहुन्छ?
न्याय पाएन भने हामी यो सिङ्गो नेपालै अब यहाँ कहाँ हुन्छ त, झरै सिङ्गो अस्ति आगो लगायो नि, जेनजेनको आन्दोलनले आगो लगायो नि, त्यस्तै गरेर यहाँको जहाँ छ यहाँ न्याय माग्ने ठाउँ त्यहाँ गएर ढोकामा गएर पुरै ढकढकाउनेछौँ हामी।
अहिले राष्ट्रिय दलित आयोग पनि छ, राष्ट्रिय महिला आयोग पनि छ। ती आयोगप्रति उहाँहरूले कुनै पनि आफ्नो यो घटनालाई लिएर गम्भीरता नदेखेको जस्तो देखिन्छ। उहाँहरूको चाहिँ के काम तलब मात्रै खाने रहेछ कि तपाईँलाई परेको अप्ठ्यारोमा उहाँहरूले सहयोग गर्नुपर्छ?
हो, त्यो गर्ने मेरो भन्ने छ, तर उहाँहरूले सहयोग गर्न चाहनुहुन्न। अब आफ्नो आफ्नो काममा उहाँहरूले वास्ता व्यस्त गर्नुहुन्न होइन, तर गर्नुपर्छ नि। अब जो पिछडिएको छ, जो गरिब छ, जो दलित छ, त्यसलाई न्याय दिनुपर्छ, न्याय दिनै पर्छ बाबु। यो कानुन बनाउनै पर्छ, हजुरहरूले पनि बुझ्नु होला, यो कानुन बनाउनै पर्छ।
यदि यो घटनालाई राजनीतिकरण भयो भने तपाईँहरू सडकमा आगो बाल्छौँ, आन्दोलन गर्छौँ, न्याय नपाउन्जेल चाहिँ लड्छौँ भन्नुभयो।
उहाँको परिवारलाई साथ दिने कोही छैन जस्तो देखिन्छ यति बेला।
सबै हामी छौँ साथ दिने, सबैजना हामी छौँ। यसरी छोरी चेली मर्नु न, उहाँहरूको काख रित्तिएको छ, जसरी उहाँहरूको रित्तिएर उहाँहरू रुनु भएको छ त्यसरी हामी पनि रोएका छौँ बाबु। उहाँहरूको छोरी हाम्रै छोरी हो, हाम्रै छोरी हो, भोलि हामीलाई पर्छ भन्ने नपर्ला भन्ने छैन। जसको पनि छोरी चेली एउटै हुन्छ, सबैको छोरीको माया बराबरै हो। छोराको पनि माया उति नै हुन्छ, छोरीको पनि माया उति नै हुन्छ, बराबर हुन्छ। यसको चाहिँ न्याय जसरी तुरुन्तैको तुरुन्तै न्याय दिनै पर्छ उहाँहरूलाई, उहाँको बाउलाई आमालाई शान्ति गराउनुपर्छ, न्याय पाउनुपर्छ उहाँहरूले।
अब बेलुकाको समय छोरी चेलीहरू असुरक्षित भन्थे, यहाँ हेर्नुहोस् त बिहान बिहान झुल्के घाममा छोरीको त्यो खालको घटना।
अनि
तपाईँले भन्नुभयो छोरीले 9 बजे खाना खानु आउँछु भनेर गएको छोरी एक्कासी खबर आयो छोरी अचेत अवस्थामा छ भनेर हस्पिटलमा लाँदाखेरि उनलाई मृत घोषणा गर्यो। यो घटनाले आफ्नो साथीमाथि विश्वास गर्ने आधार चाहिँ कतिको देख्नुहुन्छ?
त्यो अब मम्मीलाई चाहिँ उहाँले 9 बजे खाना, म उहाँ ट्युसन पढाएर आउँछु, खाना पकाइराख्नुहोस् ममु भन्ने गरेर गएको छोरी अहिले आउँछ छैन, भरे आउँछ छैन, मोबाइल स्विच अफ छ। अब त्यसरी उहाँको आमाको मन कस्तो भयो होला भन्नु न, कति ढुकढुक भयो होला, मुटु कति थर्क्यो होला, कतिखेर छोरी आउँछ र भातसँगै खाउला भनेर बसेको आमालाई कस्तो भयो होला भन्नु न हजुरहरूले।
हो।
त्यस्तो भयो, त्यस्तो अवस्था नहोस् अबको दिनमा, त्यस्तो नबनाउनु। त्यही हो। अब रुएर अब एकदम गाह्रो हेर्नु मलाई एकदम कठिन भएको छ बाबु हजुर। अब अहिले भर्खर फुट्न आँटिसकेको छ, एकदम कष्ट भइसकेको छ। सबैका छोरी चेलीलाई भन्छु, राति साँझमा बिहानमा एक्लै दोक्लै नहिँड्नुहोस्, बुवा आमा लिएर दाजुभाइको साथमा हिँड्नुहोस्, त्यसरी अनि मर्नु पर्दैन हजुरहरूले पनि। तर यसरी यहाँ कानुन एकदम बलियो बनाउनु पर्यो होइन। तर धेरै आमा चाहिँ रुएकी छिन् बाबु,
यो घटनाले आमा यति बेला सिङ्गो नेपाल आमा रोएकी छिन्।
नेपाल आमा रोएको छौँ हामी सबै रोएका छौँ बाबु, रोएका छौँ। यो छोरीहरूको दिनदिनै हत्या भएको छ, दिनदिनै एकदम काटिया छन्, मारिया छन्, बलात्कार भएको छ, कहिले होटलमै मरिया छन्, कहिले रोडमै मरिया छन्, कहिले राति एक्लै दोक्लै हिँड्दै मारिया छन्। यस्तो र बसाहरूलाई चाहिँ यस राम्ररी कानुन गर्नु पर्यो बाबु, एकदम सडिएर यसलाई फाँसीकै सजाय हुनु पर्यो क्या बाबु।
अब धरतीमा धरती आमा पनि भन्छन् महिलालाई, विशेष गरी सँगसँगै सम्पूर्ण जिम्मेवारी महिलाले नै बेहोर्नुपर्ने र यो सजाय अर्थात् पीडा भोग्दा भोग्दै पनि महिलाकै ज्यान जानुपर्ने, यो घटनाले ठ्याक्कै पुरुषमाथि चाहिँ तपाईँको के प्रश्न उठ्छ?
हजुर। अब त्यो पुरुषले त्यसरी हत्या गर्नुभएको रहेछ, गरेको त्यो पुरुष त्यो खाते पुरुषले हत्या गरेछ, गरेपछि त्यसलाई चाहिँ यो देशै रुएर यो अन्धकार घामै लागेर हेर्नुहोस् त्यो नानी त्यहाँ हत्या भएको रहेछ, त्यही भएर त्यसरी घाम पनि लागेन। तिनीहरूलाई चाहिँ पुरा कडाभन्दा कडा, कडाभन्दा कडा कानुन गर्नु पर्यो बाबु, पुरै सजाय तिनीहरूलाई चाहिँ फाँसीकै सजाय हुनु पर्यो।
अब भोलि न्यायको ढोका ढकढकाउनुहुन्छ तपाईँहरू?
न्यायको ढोका यो कुरोलाई चाहिँ एकदम राम्ररी एकदम भएन भने हामीहरू उहाँहरूको लागि लड्न तयार छौँ, मर्न पनि तयार छौँ, हामी जानेछौँ उहाँ अदालतमा ढोका ढोकाउन।
अब घटना गाउँमा घट्छ, काठमाडौँका माइती घरमा, काठमाडौँका सहरको चोक चोकमा, सँगसँगै विभिन्न ठाउँमा आन्दोलन गर्छ, त्यसरी न्याय पाउँछन् कि सम्बन्धित ठाउँमा गएर आवाज बोलिदिए चाहिँ न्याय पाउँछ जस्तो लाग्छ?
सबैले उठाउनु पर्यो बाबु। एउटाले थुकै सुक्छ भन्छन्, सारा संसार नेपाली हामी छोरी चेलीहरूले गएर पुरै माइती घरमा गएर चाहिँ पुरै घेराउ गरेर चाहिँ पुरै उहाँहरूको लागि न्यायको लागि हामी बोल्नु पनि पर्छौँ, लड्नु पनि पर्छौँ, मर्न पनि तयार छौँ हामी, जसरी पनि बोल्नुपर्छ बाबु, त्यति नै हो, त्यही कुरा हो मेरो।
अब उहाँहरूले त यदि त्यो अपराधी सार्वजनिक नगरेसम्म हामी लास उठाउँदैनौँ भन्ने अवस्था रहेछ अहिले। अब लास उठाइहाल्यो भनेदेखि भोलि यो डिसमिस त हुने हो कि भन्ने त्रास पनि छ।
डिसमिस हुन पाउँदैन, गराउनु भएन डिसमिस। त्यो लास नउठाउन्जेलसम्म उनीहरूलाई कानुनको घरघडामा ल्याउनु पर्यो, पुरै फाँसीको सजाय हुनु पर्यो, नभए जेलमा जिन्दगीभर सडाउनु पर्यो तिनीहरूलाई, त्यही भन्न म चाहन्छु बाबु।
चारजना त पक्राउ गरिसकेको अवस्था छ नि अहिले।
हो, चारजना पक्राएका छन् ती राक्षसहरूलाई चाहिँ, ती बसाहरू राक्षसहरू तिनीहरूलाई चाहिँ लगेर पुरै जेलमा सडियाएर कहिले ननिस्किने ताले निकाल्नु हुँदैन, जसले निकाल्छ त्यसलाई कारबाही हुनुपर्छ।
भनेपछि एकचोटि ती अपराधीको अनुहार हेर्न मन छ तपाईँलाई?
अपराधीको अनुहार हेर्न मन छ र गएर गएर कालो मसो दलेर उहाँ लगेर पुरै सिधै तनक तनक तन्काएर चाहिँ आगो लगाएर पुरै पुरै मट्टीतेल ल्याएर आगो लगाएर मारिदिनु मन छ।
भनेपछि दोस्रो घटना घटाउने इच्छा छ तपाईँको? फेरि एकजनाको त मृत्यु भइहाल्यो, अब फेरि चार।
त्यो होइन, त्यस्तो होइन, त्यस्तो एक दुईजनालाई घटायो भने अरूले पनि डरले गर्दैन बाबु। त्यो तपाईँले भने हुन्छ कहाँ त्यस्तो कुरा तपाईँले गर्नुहुन्छ उल्टो उल्टो कुरा, तिनीहरूलाई त झुन्ड्याएर मार्नुपर्छ,
होइन, गल्ती गर्नेले एकचोटि माफी माग्यो भने माफी पनि त दिनुपर्ने होला नि।
माफी दिनु हुँदैन। कतिपल्ट घटना भइसक्यो नेपालमा, बलात्कार गरेर मारेको मारे मारेको मारे कतिपल्ट मारेको छन् भन्नु त, तपाईँले कस्तो त्यसलाई माफी दिने भन्नुहुन्छ?
होइन, मानवताको धर्म पनि त हो नि फेरि।
मानवताको धर्म सर्म उदारता धर्म सोचेर मारेन नि त त्यो छोरीलाई, हो त्यसरी त्यसलाई पनि मार्नुपर्छ,
तपाईँ त्यही भन्नुहुन्छ।
त्यही भन्छु मेरो।
यदि भोलि तपाईँले बोलेको कुराले समाजमा फेरि अर्को उदण्ड अर्को घटना घट्यो भने त
त्यो हुँदैन, त्यो जम्मै त्यो त सबै नेपाली आमाले पनि चाहन्छ, त्यही चाहन्छ। ती जस्ता बलात्कारीहरूलाई चाहिँ मार्नै पर्छ, झुन्डाउनै कहिले पनि छोड्नु होइन,
तपाईँ त्यही भन्नुहुन्छ, इनिसा विकको हत्यारालाई पनि मार्नुपर्छ भन्ने तपाईँको माग।
त्यही भन्छु म। हो, इनिसा विकाको हत्यारालाई मारेर देखाए एकचोटि भने फेरि फेरि यस्तो बसाहरूले अर्काको छोरी चेली आफ्ना छोरी चेली मार्दैनन्। अब उनीहरूका दिदी पनि छैनन्, उनीहरूका बाबुआमा छैनन्, यसरी मार्न सक्दै सक्दैनन्, फेरि फेरि मार्न सक्दैन बाबु। तपाईँ जेसुकै भन्नुहोस्, जसुकै आएर मारोस्, जेसुकै गरोस्, त्यो यस्ता बलात्कारीलाई चाहिँ पुरै मार्नै पर्छ, मार्नै पर्छ, मार्नै पर्छ बाबु।
भनेपछि ती
किनभने अर्काको छोरीलाई तर्पाई तर्पाई जङ्गलमा कसरी मार्यो त त्यसले? त्यो न्यानो हातले माया गर्छु भनेर लगेर अँगालो मारेर लगेर अरूलाई लिएर साथीलाई बोलाएर मार्छ भने त्यस्तोलाई मार्नै पर्छ बाबु।
तर ती हत्याराले बयान दिएको रहेछ, पहिला मैले उनलाई बलात्कार गरेको हो, रेप गरेको हो, त्यसपछि अझ धेरै उनी अचेत अवस्थामा पुगेपछि साथीहरू बोलाएको भन्ने बयान दिएको।
मारेर त्यसले कोर्टले मुख छोपेर आएको थियो बाबु, त्यस्तो कुरा नगर तपाईँ। त्यसले मारेर आफ्नै कोर्टले मुख छोपेर आएको थियो त्यसले, त्यसरी हुन्छ?
ए हत्याराले
अनि साथीहरूलाई पनि मारेर लगाएर त्यसले त्यस्तो गरेको कि अरूले सिकाएको कि हुनु पर्यो कि त्यस्तो त्यसले मार्न नाबालक भने त्यसले मार्नै सक्दैन त। नाबालकले किन मारो त अर्काको छोरीमाथि ल्याएर? अर्काको छोरीलाई मार नि त, अर्काको छोरी चेली, आफ्नो छोरी चेली त्यस्तो छैन, त्यो दिदीबहिनी छैनन्, त्यस्तो गर्न पाइन्छ नेपालमा?
नाबालकले मान्छे मार्दैन।
नाबालकले मान्छे मार्दैन, त्यो 5 वर्षको मान्छे हो नाबालक भनेको।
तर नेपालका कानुनले त 18 वर्षभन्दा मुनिकोलाई त नाबालकै मान्छ नि त।
नाबालक होइन, त्यो कहाँको अदालत हो, त्यो कहाँको ऊ हो, त्यसकै त्यो अदालतमा गएर त्यही आगो लगाइदिनुपर्छ त्यस्तो नाबालक भन्छ भने। त्यो सिङ्गो नेपालले यहाँबाट गएर त्यसले त्यसको कानुनमा गएर अब नाबालक भन्छ भने त्यसलाई आगो लाउने हो। त्यसरी
भनेपछि त्यो घटना के भएर रहेछ? तपाईँले भन्नुभयो मारिसकेपछि मुखमा उनले आफ्नै कोटले मुखमा छोपेर आएको रहेछ भन्नुभयो, उनको आमाले त घिसार्दै तलसम्म लगेको पनि भन्नुभएको छ।
मारिसकेर पुरै अङ्गभङ्ग शरीर छ्या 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 बनाएर रगतमै पारेर ती नानीको एकदम पुरै धुकधुकी पनि सास पनि फेर्न नसक्ने तालले चाहिँ मारेर उसलाई पुरै अनि आफ्नै कोटले मुख छोपेर अब अरू अरू के के सामानहरू होइन वरिपरि सबैजना कतिजना 4-5 जना मिलेर मारेर चाहिँ त्यसरी चाहिँ ऊ चाहिँ अब त्यसरी फरार हुन सकेन। उसको रगतले उसलाई, उसको आँसुले, उसको आत्माले उसलाई त्यहीँबाट पक्रेर छोप्यो भन्छ मान्छेले वरिपरिबाट। त्यसरी छोप्यो, भाग्नै पाएन ऊ अपराधी। त्यो नाबालक होइन, नाबालक तपाईँले भन्नुभयो नाबालक होइन त्यो।
होइन, नाबालक मैले भनेको होइन, अहिले घटनालाई राजनीतिकरण अर्थात् तोडमोड गर्नलाई नाबालक भनेर छोड्ने तयारी भएको छ।
छोड्नु हुँदैन त्यस्तालाई, सजाय दिनै पर्छ, छोड्नु हुँदैन त्यस्तालाई, फाँसीकै सजाय हुनुपर्छ। जहाँसुकै दुनियाँ सारा संसारले हेरोस् बाबु होइन, त्यो नाबालक होइन। नाबालक भए अर्काको छोरी मार्छ त्यो बच्चा बालकको हात कलिलो हातले मार्दैन नि त।
मार्दैन।
त्यो त बोसा हो, राक्षस हो, त्यो त सडिएको पापी हो, पापी, त्यो पापीले मारेको हो।
प्रेमको नाममा जुन जालो बुनेर उनलाई त्यसो गर्यो, प्रेमलाई विश्वास गर्ने कि नगर्ने?
प्रेमलाई खोइ कसरी विश्वास गर्ने भन्नु? प्रेम त अब यही प्रेम हेर्दा सातो जुनी सात जुनीसम्मलाई भनेर माया गरेको हुन्छ नि त। अब सबै त्यस्ता नहोलान्, प्रेममा सबै त्यस्तो धोका नहोलान्, तर पापीहरूले त त्यस्तो गर्यो नि त।
हो। हो।
पापीहरूले त छोडेन, मार्नको लागि षड्यन्त्र रचेर लभ गरेको रहेछ, त्यसले प्रेम गरेको रहेछ। त्यही हो बाबु।
भनेपछि उनले आफ्नो स्वार्थ लुट्नको लागि मात्रै ती नानीसँग प्रेम गरे।
त्यो नानीसँग प्रेम गर्यो स्वार्थ लुट्नको लागि मात्रै। त्यो बालका त्यो चेलीलाई लगेर मारी तर्पाई तर्पाई जसरी मारो त्यसरी नै त्यसलाई चाहिँ मार्नुपर्छ भन्ने मेरो पनि धारणा बाबु। ल
अब हामी भिडियोको अन्त्यमा छौँ। जुन यस्तो घटनाहरू घटिराख्दाखेरि नेपालमा, समाजमा र अहिलेको जुन हामी परिस्थितिमा छौँ, यो अवस्थामा चाहिँ चेली कतिको सुरक्षित, कतिको असुरक्षित महसुस गर्नुभएको छ?
पुरै अहिले अब चाहिँ बालेन सरकार आउनुभएको छ। यस्तालाई खोजी खोजी बालेन सरकारले चाहिँ राम्रो न्याय दिनु पर्यो र अब नयाँ सरकारले होइन, नयाँ सरकारको हामी मुहार हेर्छौँ भनेर हामीले भोट हालेर उहाँलाई जिताएको छौँ। उहाँले चाहिँ राम्रो अब चाहिँ व्यवस्था गर्नु पर्यो, यस्तो घटनाहरू नदोहोरियोस्, यस्तो घटना नहोस् भन्न म बालेन सरकारलाई एउटा नमस्कार धन्यवाद भन्न चाहन्छु।
हस्, पछिल्लो समय उठेका विभिन्न समय र अहिले जुन नेपाली चेलीहरूले भोगिरहेको पीडा र विशेष गरी इनिसा विकको लागि, न्यायको लागि तपाईँको आवाज निकै महत्त्वपूर्ण बनोस्। समय संवादको लागि धन्यवाद।
हस्, नमस्कार हजुर, धन्यवाद।